भावीको खेलमा परियो। सुन।
स्वागत छ यहाँहरू दुवैजनालाई।
स्वागत छ तपाईँहरूलाई पनि धेरै धेरै।
नमस्कार सबैजनालाई।
अब यति बेला तपाईँहरू एयरपोर्टमा हुनुहुन्छ, भोइस अफ नेपालको फाइनलमा पुग्न सफल राम लिम्बूको प्रतीक्षामा, र आमा अनि भाइ लक्ष्मण उस्तै देखिनुहुन्छ।
भाइ। हजुर हजुर हजुर।
कतिको पर्खाइ कस्तो भइरहेको छ,
पर्खाइ चाहिँ निकै लामो नै भयो। अब सबै लिन आउनेहरूले चाहिँ घामले त्यहाँतिर अब निकै दुःख भइरहेछ।
कतिको एक्साइटेड हुनुहुन्छ आमा? अब छोरालाई पक्कै पनि निकै लामै समय भयो होला भोइसमा गएको, त्यस पछाडिको प्रतिस्पर्धा र अहिले भेट्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ आमा?
खुसी लागेको छ नि अब आफ्नो छोरा त्यस्तो ठाउँमा पुग्दा त सबैले खुसी नै हुन्छ नि। म मात्रै खुसी नभएर सबै नै खुसी हुनुहुन्छ।
निकै खुसी छौँ। हजुर हजुर
लक्ष्मणले त भर्खरै भेटेर पनि आएको होइन, रियालिटी सोमै पनि देखियौँ, तपाईँको पनि एकदमै राम्रो भोइस रहेछ।
हजुर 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 हजुर
अब दाईलाई लिन आउनुभएको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर। एकदमै खुसी लागेको छ। राम जुन सबै जनताको मनमा बस्नु भएको छ र सबैलाई पनि आफ्नो एउटा गीतले सबैको मन जित्न सफल हुनुभएको छ र हामी सबै पनि रामको पर्खाइमा छौँ। केही छिनमा राम यहाँ आइरहेको छ र यो चाहिँ अब हामीले आमा, हाम्रो परिवार लगायत सम्पूर्ण झापावासीहरूको लागि चाहिँ एकदमै एउटा ठुलो कुरा नै भएको छ र हामी पर्खाइमा छौँ र एक्साइटेड पनि छौँ।
अब तपाईँ भाइ भए पनि होइन, एउटा बुबाको कर्तव्य तपाईँले निभाउनु भएको छ भन्ने त एउटा त्यत्रो ठुलो रियालिटी सोबाटै उहाँले पुष्टि गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँहरूले अङ्कमाल गरेर तपाईँहरूको दाजुभाइको त्यो सम्बन्ध पनि होइन प्रगाढ हामीले देखिसकेका छौँ।
हजुर हजुर
आम दर्शक श्रोता पनि खुसी हुनुहुन्छ तपाईँहरूको त्यो एउटा दाजुभाइको सम्बन्ध त्यसरी होइन देख्न पाउँदा।
हजुर हजुर
वास्तवमै तपाईँहरू बिच छ नि, तपाईँले काम गरेर फर्निचर चलाएर आफ्नो दाईको लागि होइन उहाँको सपना पुरा गर्नको लागि जसरी सहयोग गर्नुभयो नि, त्यो दिन आज सम्झिँदा कसरी सम्झिनुहुन्छ?
हजुर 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 हजुर। सम्झिँदाखेरि होइन, बुवा र मम्मीले चाहिँ हामी दाजुभाइको लागि धेरै गर्नुभएको छ होइन, अनि राम्रो शिक्षा दिनुभएको छ, जुन कारणले गर्दाखेरि एउटा दाजुभाइमा हुनुपर्ने गुण हामी दाजुभाइले निभाएको छौँ। अनि अब जसरी अब भाइले दाजुलाई सहयोग गर्नुपर्ने, दाजुले भाइलाई, त्यसरी नै राम अब गीत गाइराख्ने, मैले पनि उसलाई जति सक्दो सपोर्ट गरेँ, बुवाले पनि गर्नुभयो, आमाले पनि गर्नुभयो, जसको कारणले गर्दा जनताले पनि गर्नुभयो, दाजु दिदीले पनि होइन धेरै गर्नुभएको छ विदेशबाट, अनि जनताले पनि गरिदिनु भयो।
दाजुभाइपन भनौँ न।
जनताले नगर्नु भएको भए चाहिँ यो ठाउँसम्म सायद पुग्दैन थियो होला र तपाईँहरूले पनि यसरी रामलाई फेमस बनाइदिनु भयो, त्यसमा चाहिँ हामी सबैजना हजुरहरूको आभारी छौँ।
हजुर, बुबा चाहिँ कता हुनुहुन्छ आमा?
बुबा चाहिँ भर्खर भर्खर बाहिर जानुभएको छ।
भर्खरै बाहिर जानुभएको छ। अरू को को आउनुभएको छ आज
आज म र ऊ लक्ष्मण अनि
परिवारबाट?
अरू सबै हाम्रो छर छिमेकी काकाहरू र रामको फ्यानहरू सबैजना आएको छ।
काकाहरू छ त्यहाँ, हुन्छ काकाहरू। अनि
ग्लोरी इङ्ग्लिस स्कुलबाट सरहरू पनि आउनुभएको छ, विद्यार्थीहरू पनि आउनुभएको छ।
आमा अनि रामको नि एकचोटि बाल्यकाल कस्तो थियो त्यो बेलाको, कसरी सम्झिनुहुन्छ?
बाल्यकाल त अब यस्तो हुन्छ भनेर त सबै सम्झिँदै लेखेर राखेको थियो है। अब यस्तो हुन्छ र थाहा भएन, अब कति कुरो बिर्सिएको छ। अब बाल्यकालमा सुरुमा चाहिँ अब स्कुल पढाइ, स्कुलबाटै धेरै फुटबलमा रुचि राखेर फुटबल खेल्यो। अनि त्यहाँबाट फेरि अब याम्फा पनि गएर एक वर्ष बसेर चाहिँ अब ठुल्ठुलो मान्छे टिमसँग पऱ्यो अरे। अनि त्यतिखेर खुट्टा चाहिँ अलिक फ्र्याक्चर भएको थियो। अनि हामीले चाहिँ अब आफ्नो जिउभन्दा त त्यो खेल त ठुलो होइन, भोलि पर्सि केही भयो भने के गर्नु भनेर चाहिँ फेरि अब आर्ट्स पढ्दै गर्दाखेरि गएको थियो, 9 नपढिकन उसले एकैचोटि फेरि एसएलसी दिएर अनि एसएलसीमा पनि फेरि फर्स्टै भनौँ भयो भनौँ न।
भनेपछि अलिकति ज्यादा लगाव चाहिँ फुटबलतिर थियो कि सङ्गीततिर?
पहिले चाहिँ फुटबलतिर थियो।
फुटबल हुँदा सङ्गीत थिएन होला सायद, जब उसको खुट्टा फ्र्याक्चर भयो त्यस पछाडि मात्रै सङ्गीततिर लाग्नु थाल्यो।
अनि पछाडि फुटबल पछाडि सङ्गीतमा लाग्नुभयो।
हजुर हजुर। रामले सङ्गीत क्षेत्रमा गएको लगभग 2-3 वर्ष मात्रै भयो होला, उसले सिकेको पनि छैन, अब गड गिफ्टेड भनौँ न।
त्यतिकै गाउँदै हिँडेको,
हजुर हजुर
ए, तर एउटा ब्यान्डमा आबद्ध हुनुहुन्छ है?
हजुर हजुर। उहाँकै छिमेकी दाइले जुन भनिराख्नु भएको छ न्युजमा, उहाँले सिकाएर उहाँसँगै लगेर, हजुर हजुर, उहाँले क्याच गरेर फर्स्ट उहाँले पर्फर्म
आशिष भाइसँग हिँड्थ्यो जुटी। अब आशिष भाइले चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ, जहिले आफ्नो भाइ जस्तै डराइरहने।
फर्स्ट, हजुर
जस्तो नि तपाईँले भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् न।
हजुर, फर्स्ट पर्फर्मेन्स भनेको बिटिएम बिट कन्टेस्ट बिर्तामोडमा भएको थियो।
हजुर,
त्यति बेला म्याग्नेटिक कोरिडोर भन्ने आशिष दाईको ब्यान्ड थियो, अनि त्यसमा चाहिँ भोकलिस्ट विदेश गएको कारणले गर्दाखेरि रामलाई मेन भोकलिस्टमा हाल्नुभयो क्या। अनि मेन भोकलिस्टमा हाल्दाखेरि त्यतिखेर उहाँहरू फर्स्ट रनर अप हुन सफल हुनुभयो। अनि त्यहाँदेखि सङ्गीतमा उहाँको लगाव पनि बढ्यो र गाउँदै अहिले यो ठाउँसम्म पनि पुग्नुभयो।
अब लक्ष्मण है, द भोइसको त्यो कार्यक्रममा त धेरैजना झुक्किनु भयो, तपाईँहरूको कहीँ कतै रियल लाइफमा चाहिँ त्यसरी झुकिएको कोही हुनुहुन्छ?
हजुर हजुर हजुर, धेरै हुनुहुन्छ।
कुनै एउटा त्यो क्षण सम्झिदिनुहोस् न।
छेड त मैले अस्ति पनि भनेको थिएँ, मम्मी ड्याडी पनि झुक्किनु भएको छ है। अब कहिलेकाहीँ चकचक गर्दा ड्याडीले कुट्नुहुन्थ्यो, अनि कुट्दाखेरि मलाई कुटिसक्नुहुन्थ्यो क्या, कुटिसके पछाडि चाहिँ फेरि मलाई नै आएर कुट्नुहुन्थ्यो, किन भन्दा राम भनेर क्या। अनि अघि कुटेको होइन भन्दा ए तै परिस् भनेर भन्नुहुन्थ्यो।
आमा तपाईँ पनि झुक्किनु भएको छ होला, सम्झिनु पर्यो आमाले पनि।
एकचोटि चाहिँ झुकिएको छु, झुकिन्छ कहिले कहिले चाहिँ। अब एउटै लुगा लाउँदा चाहिँ झुकिन्छ, फाल्टो फाल्टो लगायो भने चाहिँ थाहा हुन्छ।
जम्लेहरूलाई त प्रायः जसो नि एउटै लुगा लगाइदिने चलन पनि छ, तपाईँहरूको चाहिँ के थियो त्यस्तो थियो?
अब सुरुमा उसको बाबाले चाहिँ जहिले एउटै लगाइदिनु भन्छ, पछि पछि चाहिँ आफू आफै अर्को अर्को रोजेर लाउने भयो।
अब फेसन आयो होइन, आफू आफूलाई मनपर्ने कुरा हुन्छ।
हजुर
तर पनि केही ओकेजनहरू भयो भने चाहिँ हामी दाजुभाइ एउटै भएर जान्छौँ। अरू म्युजिक म सुन्दिनँ किनभने कामकै धुन हुन्छ है, अनि त्यही भएर हल्का फुल्का कहिलेकाहीँ यताउता सुन्छु ओर्छु, त्यति मात्रै हो।
हजुर।
ऊ चाहिँ अब मम्मीको साथी बसेको नि त।
तर तपाईँले
हजुर हजुर
पनि गाउनु पर्यो कि, तपाईँले सुन साइली गाउनु भएको थियो होइन, एकचोटि गाइदिनु पर्यो।
हजुर हजुर, मैले गाउनु पर्यो।
हजुर।
भावीको खेलमा परियो। सुन साइली साइली निधारमा नाम्लो बरियो।
त्यति मात्रै, धन्यवाद।
आमा अलिक भावुक हुनुभएको अथवा भनौँ रुँदै गरेको जस्तो लाग्यो, केही कुराले मन छोएको हो आमा?
अब छोराले यत्रो ठाउँमा पुग्दाखेरि पक्कै पनि मन छुन्छ।
हो आमा?
आमाको खुसीको आँसु देख्न सक्छौँ। यति एयरलाइन्सको
भर्खरै राम आएको छ है, मलाई पनि धेरै खुसी
आमा आउँदै हुनुहुन्छ।
एयरपोर्टमा
लागेको छ।
अब मैले नि एउटा प्रश्न यति बेला होइन, धेरैले तपाईँहरूलाई होइन यो आउँदै गर्दाखेरि सँगै विकास पनि आउँदै हुनुहुन्छ क्या, स्वागत
आइसकेको छ।
हजुर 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 हजुर
कसरी गर्ने भन्ने कुरा भइरहेको छ, तपाईँहरूको तर्फबाट विकासलाई चाहिँ कसरी स्वागत हुन्छ?
हजुर हजुर, राम्रो विकास भनेकै झापाको सान हो। दुवैजना टप फोरमा पुग्नुभयो, हामी दुवैजना धेरै नै खुसी छौँ होइन। दुवैजनालाई हामीले एक सम्मान है, एक समान तरिकाले उहाँहरूलाई खदा मम्मीले पनि विकासको लागि पनि ल्याउनु भएको छ, प्रमोद सरको लागि पनि ल्याउनु भएको छ, रामको लागि पनि ल्याउनु भएको छ। दुवैजना एउटै कलाकार हो, मात्र भनेको अब दुईजनाबाट एकजना फर्स्ट हुनैपर्छ, तर पनि सपोर्ट भनेको दुवैजनालाई हामीले गरिरहेका छौँ।
हजुर आमा,
आज को को आउनुहुने हो, तपाईँलाई केही जानकारी छ?
राम्रो विकास आउने हो, अनि भोइस अफ नेपालको आउनुहुन्छ होला। त्यस पछाडि प्रमोद सर पनि आउने कुरा चाहिँ छ, तर त्यो चाहिँ हालै थाहा छैन आउनुहुँदैछ कि छैन भन्ने कुरा।
आमा अहिले खास तपाईँलाई कुन कुराले चाहिँ एकदमै छुयो आमा, यति बेला आँसु खसालेर रुनुभयो?
सायद मुटुको टुक्रा नजिक भएपछि होइन।
हो आमा?
हजुर हजुर।
आमा बोल्न सक्नु भएन।
हुन्छ आमा, बधाई छ तपाईँलाई है।
हुन्छ, जो जित हार जित जो भए पनि होइन, छुट्याउने पक्षपाती र रिसेबी नहोस् होइन। मेरो हाम्रो लागि सबै समान हो। मेरो छोरा जिते पनि विकास भाइ जिते पनि होइन, सबैको लक्ष्य भनेको सबैको के अरे सपना भनेको सबैको उ गरेर गएको हुन्छ। कसैले चाहिँ छुट्याउनै पक्षपाती।
हुन्छ, धन्यवाद सर।
राम लिम्बू त्यसै गरी विकास लिम्बूको यहाँ अवतरण हुन लागिरहेको अवस्था छ। विकास र राम यही प्लेनमा आउँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ दर्शकहरू। यति बेला हामी गरेको एयरपोर्टमै छौँ, एयरपोर्टभित्र छौँ र यहाँ स्वागतको लागि बस्नुभएको राम लिम्बू त्यसै गरी विकास लिम्बूको लागि
हाम्रो राम लिम्बूलाई भोट दिएर जिताउनु पर्यो।
सम्पूर्ण देशवासी, नेपालमा रहनुभएका र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले रामलाई अत्याधिक भोट दिएर विजय गराउन हुन अनुरोध गर्दछौँ।
उहाँ चाहिँ राम लिम्बूको काका हो।
म चाहिँ काका, हजुर चाहिँ राम लिम्बूको काका, म चाहिँ राम लिम्बूको काका।
र विकास लिम्बू त्यसै गरी राम लिम्बू आउँदै हुनुहुन्छ। केही समयपछि हामी तपाईँहरूलाई हाम्रो च्यानलमा देखाउनेछौँ, कुराकानीहरू पनि गर्नेछौँ भन्न चाहन्छु।
है। अहिले